So hello guys, welcome to my vlog होइन। हामी चाहिँ आज ट्याक्क लाएर कहाँ कहाँ हुन्छ यसो जानेवाला छौँ। बेलुका निस्किएको दाइ र म टक्क राइडमा, केटाहरू कोही पनि भएन, हामी दुईजनै चल्दैको। अब अपी अपी साला हामी चाहिँ आज टेम्पू पार्कबाट सुरु भएको छ हाम्रो भ्लग होइन त दाइ?
हो।
टेम्पू पार्कबाट ट्याक्क सुरु भएको छ भ्लग। अब कहाँ जाने, के गर्ने, कस्तो ठाउँबाट कहाँ हेर्ने, अब सबै देखाइहाल्छौँ हामी टक्क लाएर। जाउँ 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 अब। ल फाइनल्ली हामी चाहिँ स्कुल चोक आइसक्यौँ। अब त्यहाँ माथि लुबु गएर गिटार सिटार लिएर ट्याक्क हामी जानुपर्ने हुन्छ। त्यहाँ माथि उकालो गएको थियो त उताबाट, हो त्यो उकालो गइसकेपछि होइन, अनि मैले तपाईँहरूलाई हात दिएको थिएँ नि यहीँ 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 भनेर, हो त्यहीँनिर हो क्या। यताबाट जाने होइन,
सक्नुपर्छ भनेर।
पढाउनु पर्छ फेरि यताबाट आएर ड्याममा हाल्नु।
मलाई त हट्टै लाग्दैन।
ल म पिकअप लिँदाखेरि हुत्यो होला होइन।
अँ।
हाम्रो अडियन्सहरूलाई देखाइदिउँ न, हाम्रो ठाउँमा यस्तो यस्तो छ, उस्तो उस्तो छ भनेर। नेचुरल आगो जाने बाटो चाहिँ यही हो। ट्याक्क यो गेटबाट भित्र छिरेपछि राइट लिएर नेचुरल आगो बल्ल हुन्छ त्यहाँनिर। मकै पोल्दै दिनु भएन दिदीले, चिया नि पाक्दै रहेछ। ए यहीँनिर हाम्रो नेचुरल आगो बल्ने ठाउँ चाहिँ मकै सकै पोल्दै हुनुहुन्छ, चिया नि पाक्दैछ।
ठाउँ पनि लगेर देखाउनु न।
दिदी भुइँबाट आगो बल्यो हो?
होइन नि, ग्यासबाट होला।
भुइँबाटै बलेको, भुइँबाट।
ओके, आगै क्याप्चर नगर्दा नि।
नजिक आउनु।
गरेँ गरेँ। आगो हेरेर नि फर्किन्छौँ नि हामी चाहिँ है।
कति साह्रो हेरेको हो।
ट्याक्क यहाँबाट ओहो, चाइनिज कि कोरियन टोल पनि भन्छ कि यसलाई चाहिँ यहाँनिर।
टोल।
अँ चाइनिज कि कोरियन टन्नै बस्छ नि त यहाँ।
यता।
अनि ए दाइ भिडियो बनाउनु पर्छ ल अहिले।
तिमीलाई मोन्टाजहरू बनाउन आउँछ?
कस्तो कस्तो मोन्टाज भन्नाले?
मोन्टाजहरू। पहिला तिमीले फ्री फायर खेल्थ्यौ होइन?
अँ
फ्री फायर खेल्थ्यौ जान्छ नि।
ए अँ
त्यस्तोहरू बनाउन आउँछ?
आउँछ आउँछ। किन पब्जीको ठिङ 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 गरेको निकाल्ने भनेको क्या?
अँ।
वा दामी भएर रहेछ माथि डाँडा हेर्नु नि दाइ, उता लाखुरीतिर चाहिँ।
त्यही भएर जाउँ है आज। अस्ति हामी गएको डाँडा कुद्यो माथिको होइन, त्यहाँ लडायो होइन, यताबाट गएको भयो भने लामो गएको त्यहाँबाट।
अँ पानी ओहो मैले बिर्सिहालेछ। आम्मा दामी देख्ने क्या है ट्याक्क लगाएर। यतातिर चाहिँ यता अलिक भित्रभित्र यता डाँडापाखा साइडतिर आएपछि चाहिँ कस्तो हावापानी नै छुट्टै क्या दाइ यताको होइन।
राम्रो हो के।
हावा पनि स्वस्थ आउने,
मलाई त भन्ने जस्तो फिलिङ थियो यो बाटो।
त्यति पोल्युसन नि नै है।
अँ, माथिको त के को धुम्म भइरहेको रहेछ।
त्यो त नेचुरल हो नि त है। त्यो त ट्याक्क डाँडा डाँडामा धुलो बस्नु धुवा बस्नु भनेर। अब हामी गिटारले लिने ठाउँ पुग्न आँट्यौँ हामी। त्यो पार्क हो, यहाँबाट टक्क राइट लागेको गिटार सिटार लिएर हामी जानुपर्ने हुन्छ मासतिर।
यहाँबाट सर्नुपर्ने हुन्छ यहाँ।
मजाले गीत गाउँदै बस्ने हामी।
ए
बाटो चाहिँ यस्तो छ,
अहिले त जबरजस्ती हो,
जबरजस्ती भन्नाले नि अब बाध्यता, फेरि अब साथीभाइको लागि नगरी नहुने होइन,
बाध्यता, चित्त दुख्छ रे।
गर्नै पर्ने। बाटो यस्तो छ के गर्नु, सक पुरै गएको छ।
अब यो बाटो पिच हुन्छ अरे नि त,
पिच आएको कहिले हुने अब नेपालको
बजेट परेपछि अब बजेट पर्छ अरे। यहाँको चाहिँ कहिले बजेट पर्ने अरे?
बजेट नि कतिवटा बजेट पर्नुपर्ने हो एउटा रोडको लागि।
एकैचोटिमा एउटै बजेटमा सकाइदिनु पर्ने हो क्या है खासमा।
त्यही त। चाबी ए सेट भयो अरे नि आज। गिटार पनि रमाउनु पर्ने भयो हामी आज। जाउँ ल,
कहाँ गएन अरू खै
क्यारम बोर्ड खेल्दै होला।
ए अँ
एकचोटि त्यहाँ ट्राई गरौँ होइन, भयो भने भयो, भएन भने अनि चल्ने।
त्यहाँ गएर
ओइ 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 ओइ, कत्रो भने झन्डै फुटेको
के चाहिँ
केटा मान्छेको नि दाइ।
के हुन्छ है, के कुरा हो।
यस्तो बाटोमा चाहिँ केटा मान्छेहरूलाई चाहिँ लास्टै गाह्रो गाह्रो हो क्या, गाह्रो।
बाटो अब बनाउनलाई यसरी खने होला उनीहरूले,
अनि नबन्दै हिँड्दै खा अनि हामी है।
होइन? यो त नमिलियो नि, नत्र त आमामा चाकु कति हान्छ बाटो होला। बाटो धेरै राम्रो छ नि त।
माइक त जोड्नुपर्छ।
माइक जोडिन्छ बिस्तारै।
अँ सही सही, सर्नुपर्छ। मैले तपाईँलाई पहिल्यै भनेको त नि। हो,
यस्तो गर नि दोस्त, सिन्धुलीतिर सर न मुजी बजेट
सिन्धुली सिन्धुली सर्नु नि सिन्धुली। कुकुरहरूलाई त यो चाहिँ हाम्रो एकदम याङ्गो स्कुटी। फोन झऱ्यो,
कोमा झऱ्यो,
फोन झरेको नि थाहा छैन सरलाई।
फ्ल्याटै गयो
गयो गयो, ए छाकचिक। दमदम बस्नु।
गयो। दोस्त तिम्रो भोलि फोन आउने रहेछ, मलाई दियो नि त यो फोन। अनि उड्यो।
पुरै गयो त अनि अब 12 टिप कसरी हान्ने?
अनि उनीहरूको बिहाको त्यो
जमजम ल, अहिले माथि गएर हेरौँ। त्यसमा नराख्नु नि झन्, अनि
खैलो म राखिदिन्छु।
त्यस्तो खग्लो बाटोमा राख्छ अनि
नकिन्ने
किन्ने। ओ फेरि भन्दैछु भन्दैछु,
हालिदिउ।
बेसी भयो क्या फोन। दम दम दम, फेरि फुट्यो।
लम्बा
ल दामी ठाउँ आइपुगिसक्यो हामी। यहाँ चाहिँ खतरा ठुलो कोलोनी छ है। ओइ
आमा रिफ्लेक्स
कस्तरी गएको त है त्यो त।
हो, लुलु है,
यहाँ दामी स्पट आइपुगिसक्यो हामी चाहिँ, खतरा। तेरे लिए घर। उहाँ पर पर त पानी पर्न थालिसक्यो, यहाँ नि पर्न थालिसक्यो है। तर कस्तो पानी पर्ला त यो, ठुलो पर्ला कि ठिक्कको?
ठुलो पर्छ भाइ। आकाश उताबाट मडारेर आइरह क्या।
त्यही त है। ओ पेलेहरू
ओ मौसी मौसी
यहीँ बस्दै गर्नु नि त, म लिएर आउँछु ल है। दुई माथि गएर उ त्यहाँ गएर बस्दै गर्नु, म लिएर आउँछु।
ल।
ओके, त्यसमा
यो तल पनि हुन्छ। यो डबल स्ट्यान्ड छ यसको, फेरि स्ट्यान्ड छ यो।
सक सबै गएको छ है दाइ, कसम जिस्के होइन नि फेरि, बिस्तारी माया गरेर। गुन्जनको जसरी नकुदाउनु ल, गुन्जन होइन नि म फेरि। ल म चाहिँ इलेक्ट्रिक लिएर यहाँ तल पसलमा जानुपर्ने भयो, पसलमा जानुपर्ने काम आयो। अनि इलेक्ट्रिकले यता तल माथि सबै जग्गा गर्छ नि त। आमामामा, पावर चाहिँ फेरि खुङ्खारै हुने क्या इलेक्ट्रिकमा पनि। आमामामा, गाइज हेर्नु न पावर सरङ सरङ चले आनन्दले तानेको है। सो गाइज सामान पनि लिएर फर्किसक्यौँ है। अब जाँदैछौँ हामी स्पटमा। त्यहाँ स्पट पुगेपछि देखाउँछौँ हामी कस्तो देख्ने छ भनेको। पुरै ऊ पो छ त नि, आज त धुम्म पो भएको छ त। अब धुम्मै भयो नि हेर्नु, के गर्नु त अब। नाइट सर्ट होइन, धुम्म भएको छ। हेर्नु अब बिस्तारै मिलाएर साउन्ड गर्छ क्या। दामी छ फेरि बाटो चाहिँ, स्कुटीमा चिकन हान्छ पावर। इभी स्कुटी पनि, इभी पनि दामी हुन्छ, इभीले मार्केट खाइसक्यो। सेकेन्ड वर्ल्ड ए सेकेन्ड कन्ट्री भइसक्यो हाम्रो नेपाल इभीको। सामान चाहिँ भन्ने कुरा हो, अरू भने त्यस्तै हो। यस्तो छ फेरि उकालो पनि ठाडै ठाडो, गाह्रो छ नि गाह्रो छ। केटाहरू कता चल्दैछ यता? ह्यान्डल लक लाग्यो कि लागेन? लाग्यो लाग्यो। ल सामान लिएर बाइकको ह्यान्डल लक, अब ह्यान्डल लकै लागेको छ नि त। ह्यान्डल लकै लगाइदिन्छ बाइकको, यस्तै छोडेर जाने कुरा भएन। अब यस्तो राखिदिउँ यहाँनिर। यस्तो छ है भ्यू चाहिँ गाइज। अगाडि फुलहरू हेर्नु न, दामी छ त। ओ ह्यान्डल लक नलागेको हँ?
कि छैन?
हाइक पनि गर्नुपर्छ बेला बेलामा होइन दाइ? टक्क। के को भुत लाग्दा यो?
बाख्राको, बाख्राको।
स्यालले लिएर आएको छ है बाख्रा।
अनि अस्ति आउँदाखेरि देखायो भने।
लामाटार यति भएको चाहिँ ऊ त्यो परको बिरुवा त्यो डाँडा।
बाख्रा।
यस्तो पो थियो त है। यो त कुनै पानी छ यार। यो त मैले झारेको जस्तो भयो है।
तर चिकचिक।
च्याट्ट लाएर हामी फर्किसक्यौँ माथिबाट है। के कस्तो भयो टक्क भ्लगमा हेर्नु। अब लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु। चट्ट लाएर सब्सक्राइब गरिदिनु होला। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी। ल, त्यसको लागि बाई बाई। अब कट हान्नुपर्छ। ल, च्याट्ट लाएर हामी फर्किसक्यौँ माथिबाट है। के कस्तो भयो टक्क भ्लगमा हेर्नु। अब लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु। चट्ट लाएर सब्सक्राइब गरिदिनु होला। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी। ल, त्यसको लागि बाई बाई।